ललितपुरको सातदोबाटोमा जारी बक्सिङ प्रतियोगिता अन्तर्गत आइतबार फाइनल खेलहरू हुँदैछन्। विभिन्न जिल्ला तथा बक्सिङ संघका खेलाडीले 23 स्वर्णका लागि आइतबार अन्तिम प्रतिस्पर्धा गर्दैछन्। यसअघि शनिबार भएका सेमिफाइनल खेलहरूमा 75 केजी तौल समूहमा काठमाडौँका कमल थापाले अक्तेश श्रेष्ठलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै सोही तौल समूहमा सुनसरीका सन्देश लिम्बूले सुनसरीका सुमन लिम्बूलाई पराजित गर्दै फाइनलमा कमल थापासँगको भेट पक्का गरेका छन्। 60 केजी तौल समूहमा बक्सिङ फिटनेसका सौरभ विमलीले केन्द्रीय बक्सिङ बीका बुद्ध राज राईलाई पराजित गर्दै फाइनल यात्रा तय गरेका छन्। सोही तौल समूहमा बानुसका कर्म तेन्जिङ गुरुङले काठमाडौँ युथ बक्सिङका साजन गिरीलाई पराजित गर्दै स्वर्णका लागि सौरभसँगको भेट पक्का गर्न सफल भए। त्यस्तै 64 केजी तौल समूहमा काठमाडौँ युथ बक्सिङका प्रशान्त दाहालले अल्फाका युरेन बुद्ध मगरलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै सोही तौल समूहमा काठमाडौँ युथ बक्सिङका शरद सेवाले नक्साल एका मनिष डंगोललाई पराजित गर्दै फाइनलमा पुग्न सफल भए। 69 केजी तौल समूहमा कैलालीका लक्ष्मण थापा मगरले नक्साल एका टाँसी शेर्पालाई पराजित गर्दै फाइनल प्रवेश गरेका छन्। सोही तौल समूहमा कञ्चनपुरका निवेश चन्दले काठमाडौँ युथ बक्सिङका राजु श्रेष्ठलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै 46-49 केजी तौल समूहमा नक्साल एका देव तामाङले कञ्चनपुरका भानु विष्टलाई पराजित गर्दै फाइनलमा पुगेका छन्। सोही तौल समूहमा अल्फाका चन्द्रबहादुर थापाले दमकका धर्मेन्द्र माखिमलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। 52 केजी तौल समूहमा मेघदूतका प्रदीप घिमिरेले रोल्पाका रामप्रसाद पुनलाई पराजित गर्दै फाइनलमा प्रवेश गर्न सफल भए। सोही तौल समूहमा नक्सालका मिङमा ग्याल्जेन शेर्पाले दमकका भीम बहादुरलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। 56 केजी तौल समूहमा कास्कीका दिनेश बानियाले बक्सिङ फिटनेसका अमिन राईलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। सोही तौल समूहमा सुनसरीका राकेश राईले नक्साल बीका पवन भट्टराईलाई पराजित गर्दै फाइनल यात्रा तय गर्न सफल भए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।